यो चाहिँ नि सार्वजनिक प्रकृतिको विश्वविद्यालय हो। यो कुनै नाफा कमाउने, कुनै निजी त्यस्तो होइन। यो आम जनसमुदायको हितमा, राष्ट्रको हितमा समर्पित यो सार्वजनिक प्रकृतिको विश्वविद्यालय हुनेछ, नम्बर 1। नम्बर 2 चाहिँ यो चाहिँ कुनै एउटा खास विषयमा मात्रै पढाउने होइन। यो चाहिँ बहुविधागत खालको, मल्टिडिसिप्लिनरी भन्छौँ हामीहरू अङ्ग्रेजीमा, बहुविधागत खालको विषयहरू चाहिँ यसले समेट्छ। सबै खालको ज्ञान, विज्ञान, कला, संस्कृति सबै थोकको। तेस्रो कुरा भनेको चाहिँ यो अनुसन्धान उन्मुख खालपट्टि यो त्यो विशेषता हुन्छ। नम्बर 4 भनेको यो चाहिँ नि उत्कृष्टतातर्फ समर्पित हुन्छ। नम्बर 5 भनेको चाहिँ यो चाहिँ स्वायत्त हुन्छ। किनभनेदेखि अहिले हाम्रो देशको अनुभवले के भन्यो भनेदेखि राजनीतिक हस्तक्षेपले चाहिँ धेरै विश्वविद्यालयहरूले आफ्नो काम जुन ढङ्गले गर्नुपर्थ्यो त्यो गर्नलाई अलिकति अप्ठ्यारो वातावरण पारे हुनाले यसलाई स्वायत्तता नभइकन चाहिँ काम गर्न नसकिने रहेछ भन्ने कुरो यो राष्ट्रभरि नै धेरैले महसुस गरेको कुरा हो। त्यसो भएको हुनाले अहिले सरकारले नै पेस गरेको मदन भण्डारीकोमा पनि त्यो चाहिँ अहिले बोर्ड अफ ट्रस्टिज अथवा संरक्षण समितिको मोडेलबाट जानुपर्छ भनेर उहाँहरू आफैले नै त्यस्तो खालको प्रस्ताव गर्नुभएको छ। त्यसकारणले हामीले पनि त्यो स्वायत्तता चाहिँ सुनिश्चित हुनुपर्दछ र त्यो हुन सक्यो भने मात्रै हामीले उत्कृष्ट काम गर्नलाई सम्भव हुन्छ भन्ने हाम्रो भनाइ हो।
अध्ययन, अध्यापन र खास गरी अनुसन्धानबाट हामी राष्ट्रको एकीकरण, यसको विकास र यसको चाहिँ समृद्धिको जुन एउटा आकाङ्क्षा छ हो त्यसलाई पुरा गर्ने जनशक्ति तयार गर्ने हो उद्देश्य त्यो हो। त यो भनेको हामीले अरू युनिभर्सिटीहरूभन्दा प्रतिस्पर्धाशील पनि हुनुपर्यो यो विषयमा। र दोस्रो कुरो हाम्रो जुन डायस्पोरा छ त्यो असाध्यै महत्त्वपूर्ण छ। आजको नेपालमा नेपालीहरू सम्पूर्ण संसारमा छरिएका छन्, प्रशस्त पढेका पनि छन्, उनीहरूमा योग्यता छ र उनीहरूको ज्ञानको जुन भण्डार छ उनीहरूले आर्जन गरेको विदेशी विद्यालयहरू, विश्वविद्यालयहरूबाट, त्यसलाई हामीले हाम्रो विश्वविद्यालयमा जोड्न सकेका छैनौँ। हाम्रो दोस्रो उद्देश्य के हो भने त्यस्ता विश्वविद्यालयबाट पढेका क्षमतावान नेपालीहरूलाई हामी आफ्नो ज्ञानको भण्डार निर्माण गर्नलाई प्रयोग गर्न चाहन्छौँ। प्रविधिको माध्यमबाट उनीहरूलाई चाहिँ संलग्न गराएर र सँगसँगै के छ भने नेपालको चाहिँ वास्तविक जुन सामाजिक, आर्थिक, सांस्कृतिक जुन समस्याहरू छन् त्यसको निराकरणमा उनीहरूको योगदानलाई पनि विश्वविद्यालय मार्फत स्थापित गराउने र उनीहरूको जुन योगदान छ त्यो लिने र देशमा एउटा के भन्दाखेरि जुन हाम्रो ज्ञानको जुन भण्डार छ त्यसलाई विस्तृतीकरण गर्ने भन्ने उद्देश्यहरू सामान्यतया त्यही नै हो।
अटोनोमस भनेको स्वायत्त, अर्को चाहिँ गुणस्तरीय, अनि त्यसपछि अर्को चाहिँ एउटा शिक्षामा हाम्रो चाहिँ खालि एउटा साँगुरो तहको सिप मात्र नभइकन एउटा समाजलाई चाहिँ बहुपक्षीय अलिकति लिबरल आर्ट अनि उदार किसिमको बौद्धिकता विकास गरोस्। त्यो एउटा विज्ञान प्रविधिको क्षेत्रमै भए पनि उसले समाजको दायित्व बोध हुने गरी त्यस किसिमको विश्वविद्यालयको शिक्षामा नै त्यस किसिमको एउटा चाहिँ ओरिएन्टेसन होस्, त्यस्तो मूल्य मान्यता मुखरित हुन् भन्ने त्यो पक्ष तपाईँको यो उच्च शिक्षामा हाल्ने। र अर्को चाहिँ तपाईँको गुणस्तर र खास गरी देशभित्र रहेका प्रतिभा, चाहे त्यो प्रतिभा युवा विद्यार्थीको तहको प्रतिभा होस्, चाहे त्यो प्राध्यापकहरूको तहको प्रतिभा होस्, ती दुवै खाले प्रतिभालाई देशको एउटा संस्थाले त्यसलाई चाहिँ नि रिटेन गर्ने, ताकि त्यसले समग्र राष्ट्र निर्माणमा नै बौद्धिकताको एउटा चाहिँ नि बलियो जग चाहिँ नि बसाउन सकोस्।
I think the possibility of such a university coming into existence in Nepal is very high because of the quality of people that are behind it, the interests of the government. We had a meeting with the Prime Minister who was enthusiastic about the idea, and the local people are remarkably positive about it here in Gendakot. And so all of the things are lining up to let me, as someone who's been involved with development in Nepal over the last 15 years, to be very optimistic.
यो मुलुकमा शिक्षामा जुन किसिमको विकृति आयो, यो विकृतिलाई कसरी चाहिँ हटाउने भन्ने एउटा सोच सबै विद्वानहरूमा आएको हो। जसले पनि सोच्यो विश्वविद्यालयको बारेमा खालि नेपालको विकृति, शिक्षामा दुई तिनवटा विकृति, एउटा राजनीतिकरण बढी हुने, पढाइ कम हुने, थेसिसहरू नै चोरी हुने, किन्ने बिक्री हुने, त्यसले गर्दाखेरि त कस्तो भनेदेखि मान्छे सर्टिफिकेट त पायो तर विकृति आयो, त्यो विज्ञ चाहिँ भएन। अनि अहिले हाम्रा मान्छेहरू यहाँ जो पढेर बाहिर गए तिनीहरूले फेरि बाहिर गएर पढ्नुपर्ने अवस्था आयो, त्यस्तो योग्यतामा त्यो आयो क्या। मान्छे त सबै कुरो जान्ने नै भएको राम्रो हुन्छ, त्यो हिसाबबाट हामीले सोच्यौँ। अब जहाँसम्म जग्गा जमिनको कुराहरू सवाल छ, त्यो त कस्तो भने यो नगरपालिका अनि प्रदेश सरकार अनि त्यसपछि केन्द्र सरकार सबैको राय हुनुपर्छ जमिनको कुरा, किनभने सरकारको हो त्यो भूमि। त्यस्तै वन मन्त्रालयको पनि कानुन हिसाबले भन्ने हो भने उनीहरूको पनि पर्मिसन हुनुपर्छ, उनीहरूले पनि स्वीकृति दिनुपर्छ, त्यसपछि मात्रै बन्दछ। तर हामी सबैले अब के कल्पना गरौँ भने एउटा यो गैँडाकोट त्यसै पनि गैँडाको लागि प्रसिद्ध भएको थियो भने अब नलेज सिटीको रूपमा एउटा चाहिँ ज्ञानको चाहिँ क्षेत्रको रूपमा यो प्रसिद्ध पाओस् भन्ने हो।
ज्ञान निर्माण र त्यो ज्ञान उत्पादनको स्थानीय समुदायसँग नेपाली जनताका दैनिक आवश्यकताहरूसँग चाहिँ जोडिने गरी समुदायले युनिभर्सिटीलाई, युनिभर्सिटीले समुदायलाई लेनदेन गर्ने खालको ज्ञानहरूको थलो यो बन्नुपर्छ र 21औँ शताब्दीका नयाँ चुनौतीहरू नेपालले जुन सामना गर्दैछ त्यसलाई हल गर्न सक्ने नेतृत्व निर्माणको एउटा चाहिँ सबै क्षेत्रको नेतृत्व निर्माणको एउटा गतिलो प्राज्ञिक थलो बन्नुपर्छ।
विषय त कतिपय मान्छेहरूले मलाई भन्ने सन्दर्भमा भन्नुभएको छ +2सम्मको दायित्व स्थानीय तहलाई हो, तथापि तपाईँ यो कलेज बनाउनु तपाईँ किन लाग्नुभयो भन्नुभयो। कुनै पनि विषयको राम्रो कामको लागि निवेशन कसैले लिनु जरुरी छ। नेपालकै सन्दर्भमा भन्ने हो भने अहिले विश्वविद्यालयको सन्दर्भमा कुरो गर्ने भने अस्ति मात्र गण्डकी प्रदेशले पनि एउटा विश्वविद्यालय स्वीकृत गरेपछि 12वटा विश्वविद्यालय सुरुवात भए। तथापि त्यो 12वटा विश्वविद्यालय रहिरहँदा पनि नेपालको भौगोलिकताको अनुसार, यहाँको बनोटको अनुसार, यहाँको जनशक्तिको आधारलाई नेपाललाई चाहिने जनशक्ति उत्पादन गर्न सकेन। त्यसको लागि अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्ने गरी आधुनिकतासँग जोडिएको विश्वविद्यालय आवश्यकता छ। त्यसै भएको मात्राले गर्दा गैँडाकोट नगरपालिकामा त्यो विश्वविद्यालय स्थापना गर्नुपर्छ र भौगोलिकताको क्षेत्रमा क्षेत्रगत आधारमा सबै क्षेत्रबाट यो क्षेत्र उपयुक्त छ भन्ने आधारमा धेरै बौद्धिक साथीहरू लागिरहनु भएको छ। त्यस अन्तर्गत हामी यसमा अगाडि बढिरहेका छौँ। पाखुरामा बल भएका व्यक्तिहरू साउदी, कतार र मलेसियातर्फ, +2मा राम्रो दक्ष जनशक्ति ल्याएकाहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियातर्फ लागिरहेका छन् भने अब अमेरिका, अस्ट्रेलिया, क्यानाडासँग प्रतिस्पर्धा गरेर त्यो विश्वविद्यालय आवश्यकता हो। त्यो भयो भने चाहिँ कि उहाँको जनशक्ति पनि ल्याउँ। अहिले विश्व सानो छ, ग्लोबलाइजेसन छ। त्यस अन्तर्गत हामी प्रतिस्पर्धात्मक युगमा प्रवेश गर्ने सन्दर्भमा शैक्षिक जगतलाई जबसम्म हामी सही तरिकाको शैक्षिक जगतलाई उत्पादन गर्न सक्दैनौँ तबसम्म हामीले चाहेर पनि समृद्धिको यात्रा जुन भनिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन परिकल्पना गरेका छौँ, यसलाई शिक्षित जनशक्ति भए मात्र परिकल्पना गर्छौँ। आज विश्वका जुनसुकै राष्ट्र हेर्नुहोस्, जबसम्म शिक्षालाई पहिलो प्राथमिकता राखेर र अगाडि नीति तथा कार्यक्रम बनाएका छैनन् ती राष्ट्र पछाडि परेका छन्। त्यस अर्थमा शैक्षिक जनशक्तिलाई उत्पादन गर्नु हाम्रो दायित्व र त्यस अन्तर्गत शैक्षिक राम्रो शैक्षिक जनशक्ति जहाँ विश्व बजारमा बिक्न सकोस् त्यस्तो जनशक्तिको आवश्यकता छ भन्ने मैले विश्वास गरेको छु।
म एउटा सामुदायिक विद्यालयको प्रको हिसाबले हेर्दाखेरि पनि हाम्रो सामुदायिक विद्यालयका जुन बालबालिकाहरू छन् त्यो बालबालिकाहरू 10 कक्षापछि 11, 12, अहिले त 12सम्म विद्यालय तहको शिक्षा भनेर भनिएको छ। त्यो 12 कक्षापछि पनि चाहिँ मैले युनिभर्सिटीमा गएर क्लास लिनुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने खालको सोच राखेर शिक्षालाई अगाडि बढाउने खालको विद्यार्थीहरूको आवश्यकता हुन्छ पक्कै पनि युनिभर्सिटीको लागि। र हाम्रो एक्चुअल अवस्था के छ भने जुन विद्यालयमा म छु त्यहाँका अधिकांश विद्यार्थीहरू अनि अभिभावकहरू बाट चाहिँ त्यो पोजिटिभ कुराहरू आओस्, मेरो बच्चाले पनि अगाडि जुन हायर लेभलको शिक्षा छ त्यो मेरो बच्चाले पनि लिन सक्नेछ भन्ने खालको भावना अभिभावकमा आओस्। यदि त्यो नआएसम्म बच्चाहरू 9-10बाटै चाहिँ विद्यालय शिक्षा छोड्ने हो भने हामी युनिभर्सिटीमा चाहिँ लेभलमा अलिकति ग्याप देखिन्छ। जस्तो यहाँको मानिसहरूमा यो मेरो बच्चाले चाहिँ पढेर हायर लेभलको शिक्षा लियोस् र त्यही अनुसारको रोजगारी गरेर देशमै बसोस् भन्ने चाहना चाहिँ यहाँको अभिभावकको हुनुपर्छ।
त्यो अनुसारले त्यसरी बच्चाहरूलाई शिक्षा दिनुपर्छ। नत्र भने होइन कि मेरो बच्चाले 7-8 पढेपछि सक्यो, अब यिनीहरू काम गर्न जान्छन्, यिनीहरूलाई पढ्न आवश्यक छैन भन्ने खालको नहोस्। मेरो बच्चाले पनि हायर लेभलको शिक्षा लिन सक्छ, यहाँ बनेको युनिभर्सिटीमा मेरो बच्चा पनि त्यहाँसम्म पुग्ने खालको मैले सपना देखेको छु भन्ने खालको सोचाइ चाहिँ विकास हुनु जरुरी छ। त्यसको लागि कार्यक्रमहरू पनि ल्याउनु जरुरी छ। अब एक हिसाबले चेतनाको स्तर भनौँ न, शिक्षाप्रति चेतनाको स्तर चाहिँ वृद्धि हुनु आवश्यक छ।
उहाँहरूको पार्टिसिपेसन मैले चाहिँ उत्साहजनक नै पाएको छु होइन। आउनु भएको छ। हाम्रो यहाँको चाहिँ स्थानीय व्यापारी वर्गका महिलाहरू पनि पाएँ, अनि एकजना ज्येष्ठ नागरिक महिला पनि आउनु भएको थियो। अनि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम चासो राख्नु भएको छ। यसबाट चाहिँ अब भोलि उहाँहरूको पनि आफ्नो चाहिँ छोराछोरीहरू हुन्छन्, उहाँहरूले पनि पढ्न सक्नुहुन्छ भनेर। अनि अर्को चाहिँ यहाँ स्थानीय लेभलमा चाहिँ यहाँ रोजगारीको व्यवस्था कस्तो हुन्छ भन्ने कुरा, अनि उहाँहरूले पनि यहाँ चाहिँ संलग्न कसरी हुन सक्छौँ हामी भनेर उहाँले चाहिँ त्यो प्रश्न उठाउनु भएको छ। त्यो कारणले यो चासो देखाउनु र यी प्रश्नहरू सोध्नुलाई नै मैले चाहिँ उत्साहवर्धक पाएको छु मैले।
हाम्रो पढाइ चाहिँ एकदमै अपुरो भयो कि हामीले जुन त्यो करिकुलम बेस्डमा टेक्नोलोजी पढ्यौँ, इन्जिनियरिङको कुराहरू पढ्यौँ, तर त्यो कुराहरू चाहिँ हाम्रो समाजमा कसरी रेलेभेन्ट छ होइन, हामीले त्यो पढेर समाजमा कसरी प्रयोग गर्ने त्यो चाहिँ हामीलाई थाहा भएन। र जब हामी ग्रेजुएट भएर निस्किसकेपछि पनि हामीलाई टुल चाहिँ आउँछ होइन, तर हामीलाई त्यो कन्टेक्स्ट थाहा हुँदैन, त्यो कहाँ प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने भनेर थाहा हुँदैन। अनि खालि हामीले त्यत्रो पढेर नेपालको तपाईँको बेस्ट एन्ड ब्राइटेस्ट स्टुडेन्टले पनि पछि गएर चाहिँ यो के अरे आउटसोर्सिङ कम्पनीमा अरूले नै निर्धारित गरेको समस्याहरू मात्र सल्भ गर्ने हो भने त्यो एजुकेसनको के अर्थ होइन। त्यही भएर यो युनिभर्सिटीमा चाहिँ के हो भन्दाखेरि एउटा साइन्स एन्ड टेक्नोलोजीको मान्छेले, इन्जिनियरले, डक्टरले पनि समाजको विभिन्न यो आफ्नो परिवेशहरू, कन्टेक्स्टहरू बुझ्नुपर्छ, ताकि उसले पढ्दाखेरि नै त्यो उसले गरेको अध्ययनलाई चाहिँ त्यो कन्टेक्स्टमा राख्छ, समाजमा सामाजिक कन्टेक्स्टमा राखेर उसले बुझ्छ र पढिसके पछाडि र उसले के गर्ने, आफूले पढेको कुरालाई कसरी युज गर्ने भन्ने पनि उसलाई त्यो एउटा के भने बृहत समष्टिगत एउटा दृष्टिकोण हुन्छ, त्यो हुन्छ भनेर म चाहिँ यो अभियानमा मेरो अभिरुचि छ।
होइन, म लेखेको पढेको पनि होइन। म छोराछोरीलाई एकदम ध्यान गरेर पढाउने, ट्युसन पढाउने, जसरी पनि छोराछोरीलाई पढाएर, नाति पनि पढाएर, कहाँ हुन्छ लगेर पढाएर, नातिहरू पनि नाति नातिना पनि बुढानीलकण्ठ शुद्ध लगेर कहाँ छ राम्रो पढाउने भनेर पढाएर अहिले सबै विदेश गए। अब अरू हाम्रो उनीहरू पनि आउन परोस्, यहाँ अरू विद्यालय विद्यार्थीहरू पनि कोही बाहिर जानु नपरोस्, आफ्नो राष्ट्रको लागि आफ्नो देशको लागि गर्ने भन्ने मेरो सिद्धान्त त्यही छ।
अब जग्गाको व्यवस्थापन गर्ने कुरा चाहिँ स्थानीय सरकारको त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि पनि स्थानीय सरकार चाहिँ ले आफ्नो प्रतिबद्धता र सम्भावित स्थलहरू चाहिँ देखाएको छ र त्यही स्थलमा रहेर हामीले चाहिँ हाम्रो प्लान चाहिँ अगाडि बढिरहेको छ। अब फाइनेन्सियल रिसोर्स जुन आर्थिक स्रोतको कुरा छ, यो आर्थिक स्रोतको कुरा भनेको हामीले चाहिँ यो आम पब्लिकको एउटा अपनत्वका लागि पनि यहाँका हरेक घरले, मान्नुहोस् तपाईँ गैँडाकोटमा 75,000 पपुलेसन छ, त्यो भनेको 15,000 चाहिँ घरधुरी छ भने हरेक घरको चाहिँ दिनको 1 रुपियाँ भए पनि हामी कन्ट्रिब्युट गर्छौँ यो विश्वविद्यालय बनाउने अभियानमा भनेर हामीले चाहिँ त्यो एउटा अभियानलाई अगाडि लिएर जाँदैछौँ र त्यसमा एकदमै जनताले साथ दिने एउटा प्रतिबद्धता र विश्वास चाहिँ हामीलाई दिनुभएको छ।
सबै खुसी हुनुहुन्छ, छिमेकी टोल आफन्त सबैलाई हामीले सुनायौँ यसरी हाम्रो ठाउँमा विश्वविद्यालय आउँदैछ है, बन्दैछ है भनेर सबैको अब हाम्रो बच्चाहरूलाई बाहिर पठाउन परेन। अहिले नेपालको सन्दर्भमा भन्नुहुन्छ भने कस्तो छ भने +2 गर्यो बाहिर जाने रोग बसिसक्यो। कमसेकम आफ्नै ठाउँमा यो विश्वविद्यालय भएपछि त आफ्ना छोराछोरी आफ्नै काखमा बसेर पढ्ने भयो नि त। अब हाम्रो जस्तो अभिभावकलाई, बुढा भएका बुवा आमालाई योभन्दा खुसीहरू के हुन्छ? प्रत्येक 70-80 वर्षको बुवा आमाहरूले नै हामीले सहयोग गर्छौँ, के गर्नुपर्छ गर्छौँ, विश्वविद्यालय यहाँ बन्नुपर्छ भनेर सबै खुसी हुनुहुन्छ।
नेपालमा भएका युनिभर्सिटीमा चाहिँ विदेशमा जस्तो पढाइ र सिकाइको लेभल बराबरी जस्तो नहुने, प्र्याक्टिकल कम हुने, पढाइ मात्रै बढी हुने नेपालमा भयो। अब खुल्ने युनिभर्सिटीमा चाहिँ पढाइ र सिकाइको लेभल बराबरी इक्वेलमा जाओस् र विदेशमा गएर पनि हाम्रा नानी बाबुले यहाँ पढेर गएको मार्क्स सर्टिफिकेटले भए पनि सजिलै काम पाउन्। अनि त्यसपछि नेपालमा पढेर जाने अनि विदेशमा गएपछि फेरि तिनले फेरि पढ्न पर्ने सिक्न पर्ने चाहिँ नहोस्, सकेसम्म प्र्याक्टिकललाई पनि बढी जोड दियोस्।
र विदेशीहरू आएर पनि नेपालमा राम्रो युनिभर्सिटी खुलेको रहेछ, नेपालमा पनि अब राम्रो विकास हुँदैछ भन्ने प्रभाव परोस् विदेशतिर पनि, र हाम्रा नानी बाबु पनि यही नेपालकै युनिभर्सिटीमा पढ्न पाउन्।
हाम्रो युनिभर्सिटी बन्ने युनिभर्सिटी चाहिँ यहाँ भएका युनिभर्सिटीहरू, यहाँ भएका कम्पनीहरू, यहाँ भएको प्राइभेट रिसर्च इन्स्टिट्युटहरूसँग कोलाबोरेसन गर्ने प्लान छ, सहकार्य गर्ने प्लान छ। जस अन्तर्गत हाम्रो स्टुडेन्टहरूले, हाम्रो ग्रेजुएटहरूले त्यहाँ जागिर पाउने, इन्टर्नसिप गर्ने लाई एउटा बाटो खुल्न सक्छ भनेर चाहिँ सहकार्यलाई एकदम हामीले चाहिँ मूलभूत रूपमा उठाएका छौँ यसमा।
राज्यले यसमा लगानी गर्नुपर्छ अरू विश्वविद्यालयलाई जस्तै। अनि अर्को कुरा चाहिँ के हो भने अब अरू आर्थिक स्रोत त केही खोज्नुपर्छ, सरकारको मात्रै भर परेर हुँदैन, सरकारले त्यो पुर्याउन सक्दैन। अब अरू आर्थिक स्रोत खोज्दा हामीले अब विद्यार्थीको शुल्क अनि त्यसपछि अब अलि ठुला चन्दादाताहरू अथवा कुनै परोपकारी संस्था अथवा व्यक्तिहरूबाट चाहिँ अक्षय कोषहरू निर्माण गर्न सहयोग माग्ने हैन। अनि त्यसपछि अलि पछि चाहिँ जस्तो विदेशको विश्वविद्यालयहरूमा चाहिँ कस्तो चलन हुन्छ भने राम्रो विश्वविद्यालय बन्दाखेरि ती विश्वविद्यालय पढेर जाने विद्यार्थीहरू जो बाहिर जान्छन्, काम गर्छन् र एउटा प्रतिष्ठा कमाउँछन्, धन कमाउँछन्, उनीहरूले पनि विश्वविद्यालयलाई सपोर्ट गर्छन्, आलुमनाईहरूको पनि योगदान हुन्छ।
अहिले ब्याचलर्सदेखि होइन, ब्याचलर्स डिग्रीदेखि लिएर पिएचडीसम्म पढाउने हो, किनभने यो चाहिँ एकदम अनुसन्धानमूलक विश्वविद्यालय बनाउने हो। तर विद्यार्थी कति लिने भन्ने कुरा चाहिँ सुरुमा के भने हामीले कतिसम्म रकम हासिल गर्न सक्छौँ, किनभने हामीले त विद्यार्थी बनायो भने त्यसका लागि छात्रावास चाहियो, क्लासरुम चाहियो, त्यही अनुसार के भन्छ हामीले के गरिन्छ त्यसमा मानौँ हामीले के गरियो भन्दा यदि 400 विद्यार्थी लिने हो भने हामीले एक वर्षमा 400 विद्यार्थी लिने हो भने पनि सुरुमा नै हामीलाई यो तिनीहरूका लागि आवश्यक संरचना सबै बनाउनका लागि करिब 1.5 अरब रुपियाँ हामीलाई आवश्यक पर्छ जमिन बाहेक। भन्नुको मतलब त्यो के छ भने एकदम खर्चिलो हुन्छ। त्यसैले के हुन्छ भन्दाखेरि हामीले सुरुमा कत्रो स्केलबाट सुरु गर्ने भन्ने हो होइन, तर यसलाई त हामीले पछि त एकदम ठुलो विश्वविद्यालय बनाउन खोजेको हो। तर सुरुमा कति लिने भन्ने कुरा चाहिँ हामीले कति जति हामीले रकम हासिल गर्न सकिएला भन्ने कुराको यकिन र तिनीहरू तौलेर होइन त्यसमा विचार गर्ने हो।
यो युनिभर्सिटीभित्र चाहिँ रिसर्च, अनुसन्धान, आविष्कारलाई सँगसँगै लिएर जाने र त्यसले गर्दाखेरि के हुन्छ नि, एउटा चाहिँ यहाँबाट हामीले वैज्ञानिकहरू पनि निकाल्न सक्ने र त्यो वैज्ञानिकले गएका आविष्कारहरूलाई पनि पढाइमा इन्टिग्रेटेड वेमा त्योहरूलाई पनि पढाउने एउटा चाहिँ यो नलेज हाइवे बिट्विन अनुसन्धान र रिसर्च र एजुकेसनको बिचमा चाहिँ एउटा चाहिँ धेरै एकदमै सिमेन्टेड वेमा चाहिँ यसलाई इन्टिग्रेटेड वेमा लग्ने भनेर यो युनिभर्सिटीको परिकल्पना गरिएको छ। त्यसले गर्दाखेरि पनि यो युनिक हुन जाने भन्ने मेरो पूर्ण विश्वास छ।
यो ठाउँमा विश्वविद्यालय बन्यो भने यहाँको जनताले हर प्रकारका सहयोग, के सहयोग गर्न सक्छन्, आफूसँग के छ के दिन सक्छन्। सधैँ आर्थिकको मात्रै कुरो केही पनि होइन, आर्थिकले मात्रै सबै कुरा सम्पन्न हुने पनि केही पनि होइन। आर्थिक सहयोगदेखि लिएर अन्य विभिन्न खालका सहयोग के दिएर के सहयोग गर्न सक्छन्, यहाँका जनताहरू एकदम जागरुक भएर यो विश्वविद्यालयलाई सम्पन्न गर्नका लागि यहाँका जनताहरूले पूर्ण रूपमा साथ दिन्छन्।